खतिवडाज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री मनु श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी हामी यो केन्द्रीय तहबाटै यो नागरिक प्रतिरक्षा बलका केन्द्रीय पश्चिमाञ्चल क्षेत्रीय संयोजक श्री मनोज थापाज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो अभियानमा आफ्नो नैतिक मौलिक समर्थन दिन यहाँ पाल्नुहुने आदरणीय दाजु डाक्टर यमबहादुर पौडेल छेत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। अब हामी यो आजको मुख्य उद्देश्य के छ र हामीले किन यो गर्न गइरहेका छौँ भन्ने कुरा लगभग हामी सर्वविदितै पनि छ र हामीले यो प्रेस विज्ञप्ति हामीले चाहिँ सबै साथीहरूलाई एकचोटि वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु र यो प्रेस विज्ञप्ति म एकचोटि पढेर पनि सुनाउन चाहन्छु र यहाँहरूलाई आफ्ना जिज्ञासाहरू र यसमा चाहिँ केही कुराहरू हामीले थप घट र अब यो 9 गतिको कार्यक्रमलाई कति भव्य र सभ्य गर्न सकिन्छ र यो व्यथिति र विकृतिको अन्त्य कसरी गर्न सकिन्छ, जनताहरू मर्नबाट कसरी बचाउन सकिन्छ र आज जनताहरू घरबार विहीन बेघर भएको अवस्था छ, तपाईँको त्यो परिस्थितिलाई कसरी हामीले समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अन्तर्क्रिया पनि हामीले केही समय गर्छौँ र धेरै लामो समय हुने छैन। र म अब यो अध्यक्षज्यूको आज्ञाअनुसार मैले चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ पढेर सुनाउन चाहन्छु।
त्यो पढेर सुनाइदिनु अनि बाँकी कुरा त्यसो मलाई चाहिँ साथीहरूले सोध्नुहुन्छ अनि।
ल, आदरणीय न्यायप्रेमी सञ्चारकर्मी मित्रहरू, आज मुलुक आर्थिक रूपमा जर्जर र शिथिल भएको छ। नेपाली नागरिकहरूमा व्यापक रूपमा निराशा छाएको छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय चौपट भएका छन्। मुलुकमा कुनै सम्भावना नदेख्दा लाखौँ युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्। उद्योगी व्यापारीहरू आफ्नो व्यवसाय बन्द गरेर धमाधम पलायन भइराखेका छन् भने दिनदिनै नागरिकहरू आत्महत्या गर्न विवश गराइएका छन्। यस्तो विषम परिस्थितिमा राज्य सत्तामा रहेका राजनीतिक पार्टी र सरकार मूकदर्शक भएर बसेको छ। सत्ता प्राप्तिको फोहोरी खेलमा गठबन्धनका नौटंकी प्रदर्शन गर्दै देश र जनताको भावनामाथि ठूलो खेलबाड भइरहेको छ। हिजो प्रजातन्त्र प्राप्तिपछि मुलुकमा अर्थतन्त्र चलायमान हुँदा जथाभावी खोलिएका सहकारी लघुवित्त ब्याङ्क, बैंक र वित्तीय कारोबार गर्ने संस्थाहरूले नाकाबन्दीको बहानामा व्यावसायिक क्षमताभन्दा घर जग्गा गिर्वी राखेर ऋण मात्रै लगानी गरे। अनुत्पादक क्षेत्रमा गरेका लगानीले कुनै प्रतिफल दिन सकेन। राज्यको गलत आर्थिक नीति र मैले यहाँ थोरै एउटा कुरा थप्न सान्दर्भिक ठानेको छु। देशको गलत आर्थिक नीति त छँदै थियो र यो विपत्ति तत्कालीन अवस्थामा महाभूकम्प, त्यसपछि भारतीय नाकाबन्दी र यो कोरोनाको महामारीले सम्पूर्ण व्यवसायीहरू समग्र नेपालीहरूको अर्थतन्त्रमा परेको प्रभावले आज पुरा मुलुक चाहिँ अस्तव्यस्त भएको अवस्था छ र तहस नहस हुँदै यो अर्थतन्त्र र देशको परिस्थिति तहस नहस हुँदै टाट पल्टिएर असफल राष्ट्र घोषणा गर्नुपर्ने स्थिति सिर्जना भएको छ। वित्तीय संस्थाको जथाभावी ऋण लगानी गर्ने प्रवृत्ति, मिटर ब्याज र झुकुटी खेलाउने जस्ता गैर कानुनी कारोबारहरू बढ्दै गरेका कारण पैसा, सत्ता र शक्तिको आडमा दलाल, बिचौलिया र माफियाहरूले रातारात करोडपति बन्ने दुसपना देखेर आफ्नो लगानी असुल गर्ने बहानामा सर्वसाधारण नागरिकहरूलाई धाक धम्की, धरपकड, गुन्डागर्दी गर्दै तर्साउने, प्रशासनको आडमा कालो सूचीमा राख्ने, ऋणमाथि ऋण थपेर कागज गराउने, कौडीको भाउमा घर जग्गा लिलाम गरी घरबार विहीन गराउने कार्य प्राकृतिक र सामाजिक न्यायको सिद्धान्त विपरीत भएको हाम्रो ठहर छ। त्यसैले राज्यले आम नागरिक र मुलुकको हित हुने गरी उचित निर्णय नलिँदासम्म व्यक्तिका चेक अनादर मुद्दा, बैंकिङ कसुर मुद्दामा धरपकड गर्ने, मानसिक तनाव दिने, सामाजिक सञ्जालमा गलत प्रचार गरी मानहानि गर्ने, तर्साउने, जेल समेत हाल्ने र घर जग्गा लिलाम गर्ने जस्ता क्रियाकलाप नगर्न चेतावनी दिन चाहन्छौँ। यस्ता गलत क्रियाकलापहरूलाई सहयोग हुने कुनै पनि निर्णय नलिन राज्यका सबै निकायहरूसँग हार्दिक आग्रह गरिन्छ। साथै मिटर ब्याजबाट पीडित हुनुभएका, ब्याङ्क वित्तीय संस्थाबाट पीडित हुनुभएका आम शोषित पीडित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यस्ता व्यथिति, विकृति र विसङ्गति र भ्रष्टाचार विरुद्धमा एकजुट भएर सङ्गठित हुन आह्वान गर्दछौँ। यो विकराल समस्यामा पूर्ण रूपमा समाधान नहुन्जेलसम्म धैर्य र संयम हुँदै शान्तिपूर्ण आन्दोलनबाट जनताका मागहरू पुरा गरियोस्, अन्यथा राज्यद्वारा समस्या समाधानमा व्यवस्था नलिएमा कठोरभन्दा कठोर आन्दोलनको आँधीबेहरी सिर्जना गर्दै यो राज्य सत्ता र व्यवस्थाको विरुद्धमा मैदानमा उत्रिन समेत सबै देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछौँ। यसै सन्दर्भमा 2081 जेठ 9 गते पोखरा अमरसिंह चोकको चौरमा भ्रष्ट दलाल, तस्कर र माफियाहरूको फोटो सार्वजनिक गर्ने कार्यक्रम भएको हुँदा यहाँको गरिमामय उपस्थितिको लागि पनि विनम्र अनुरोध गर्दछौँ र सम्पूर्ण पत्रकार मित्रहरूलाई यो समाचार सम्प्रेषण गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ। र हामीले यो नागरिक मुक्ति आन्दोलन किन भन्ने विषयमा हामीले केही बुँदाहरू हामीले यहाँ सम्प्रेषण गरेका छौँ। यो नागरिक मुक्ति आन्दोलन किन? बैंक वित्तीय संस्थाको वित्तीय आतङ्क बन्द गर्न, 20 लाखसम्मको ऋण मिना गर्न, 20 लाखभन्दा माथिको ऋणलाई 6% ब्याज दर र 15 देखि 25 वर्षसम्मको आवधिक पुस्ता गराउन, 1000 र 500 नोटका नोटहरू नोटबन्दी गर्न, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्न, सुकुम्बासी समस्याको पूर्ण रूपमा समाधान गर्न, नागरिकहरूका लिलाम गरिएका घर जग्गा फिर्ता गराउन, मिटर ब्याजीहरूलाई कडाभन्दा कडा कारवाही गर्न, स्वास्थ्य शिक्षा निःशुल्क र सर्वसुलभ गराउन, स्वदेशमा रोजगारीको ग्यारेन्टी व्यवस्था ग्यारेन्टी गर्न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू गर्न, यो सङ्घीयता खारेज गर्न, किसानहरूको जीवन बिमा, बाली बिमा, पशुपक्षी बिमा, व्यवसाय बिमा र किसानहरूको पेन्सनको व्यवस्था अनिवार्य गर्न, स्वदेशमै उत्पादित कृषि उपज सामग्रीको उत्पादन र उचित बजारीकरण गर्न, मजदुरहरूको न्यूनतम पारिश्रमिक दैनिक रु 1500 कायम गर्न, हालको न्याय प्रणाली पूर्ण रूपमा खारेज गरी नयाँ निष्पक्ष वैज्ञानिक न्याय प्रणाली लागू गर्न, हालको कर्मचारी तन्त्र आमूल परिवर्तन गरी योग्यता क्षमता अनुसारको प्रतिभाशाली कर्मचारीलाई प्रोत्साहन गर्न, यातायात क्षेत्रका सम्पूर्ण व्यवसाय र मजदुरहरूमा आर्थिक मन्दीको कारण पर्न गएको समस्याहरूको निराकरणका लागि उचित नीति लागू गर्न, हालसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न। र अलिकति हामीले पोखरा केन्द्रित र यो पश्चिमाञ्चल केन्द्रित केही 6-7 वटा बुँदाहरू पनि हामीसँग छन् र त्यसमा चाहिँ केही कुराहरू जानकारी गराउन चाहन्छु। सत्ता शक्तिको आडमा कब्जा गरिएका सार्वजनिक जग्गाहरू फिर्ता गराउन, मणिपाल अस्पताल लगायत निजी अस्पतालहरूलाई राष्ट्रियकरण गरी निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउन, फेवाताल बेगनासताल लगायतका ताल तलैया वन जङ्गलहरूको अतिक्रमण रोकी राज्यको मातहतमा ल्याउन, यस क्षेत्रमा रहेका कालीगण्डकी, सेती गण्डकी, बुढी गण्डकी आदि खोला लगायत नदीनालाहरूको अतिक्रमण रोकी जलाधार क्षेत्रको संरक्षण गर्न, यस क्षेत्रमा रहेका प्राकृतिक, ऐतिहासिक, धार्मिक र पर्यटकीय सम्पदाहरूको उचित संरक्षण गर्न, पोखरालाई पर्यटकीय राज्य सापेक्ष मूल स्थापना गर्न हामीले यी मागहरू बुँदागत रूपमा राखेका छौँ। यो एउटा परिस्थितिले सिर्जना गरेको एउटा आन्दोलन हो। यो विशुद्ध अहिले अभियानको रूपमा यो आन्दोलनले गति देशव्यापी रूपमा गति लिइरहेको छ र यहाँ सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू यो हौसलाका साथ यो आन्दोलन अत्यन्तै कठिन छ भन्दाखेरि के भनिएको छ यो वित्तीय आतङ्कको विषयमा भने ऋण खाने र नतिर्ने अनि उल्टो आन्दोलन गर्ने भन्ने कुरा भएको छ। यसलाई यो गलत तरिकाको बुझाइ छ। कुनै पनि ऋणले हामीले पैसा तिर्दैनौँ भन्नुभएको छैन। देशको यो महाभूकम्प र नाकाबन्दी, यो कोरोनाको महामारीको कारणले गर्दा देशमा जुन यो व्यथिति र विकृति मौलाएको छ त्यसको कारणले गर्दा अर्थतन्त्र ठप्प भएको अवस्था छ। कहीँ दुई पैसा आम्दानी गर्ने अवस्था छैन। अहिले लाखौँ के अरे व्यवसायीहरू कालो सूचीमा गइसकेको अवस्था छ। मलाई लाग्छ असारको अन्तिम समयमा लगभग 3-4 लाख व्यवसायीहरू कालो सूचीमा जाने र पैसै तिर्न नसक्ने अवस्था पुग्ने अवस्था भएको हुनाले यो देश आर्थिक रूपमा टाट पटेर तहस नहस हुने अवस्था भएको हुनाले कुनै पनि व्यवसायीले यो गलत म्यासेज गइरहेको समाजमा हामी पैसा तिर्न तयार छौँ, पैसा तिर्ने वातावरण चाहियो, पैसा तिर्ने वातावरण बनाइदियो सरकार, होइन अहिले परिस्थिति प्रतिकूल छ, हामीलाई घरबारविहीन बनाइदियो, कालो सूचीमा राख्यौँ भने हामीले कसरी पैसा तिर्छौँ, हामीलाई कमाउने वातावरण बनाइदियो, हामीलाई बाँच्ने अवसर दियो भनेर सङ्घर्षको मैदानमा उत्रिनु भएको छ। यिनै कुराहरू राख्दै यो आजको पत्रकार सम्मेलनको विषयवस्तुलाई मैले पस्किन चाहेँ र यहाँहरूले आफ्नो जिज्ञासाहरू प्रस्तुत गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जस्तै यहाँ यो भ्रष्ट दलाल तस्करहरूको चाहिँ फोटो सार्वजनिक गर्ने भन्नुभयो, को कसको हो, नामै दिन नमिलेर हो अथवा के हो होइन? कतिजनाको गर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले क्लियर गरिदिनु होला। अनि फेरि भ्रष्टहरूको दलालहरू तस्करहरू माफियाहरू सबैको भन्नुभएको छ, अनि यता फेरि यो 20 लाखसम्मको ऋण मिना गरिदिने पनि भन्नुभएको छ। अब कतिपय फेरि अब मान्छेहरू फेरि भ्रष्ट मान्छेले त्यही 20 लाख रुपियाँ ऋण लिएर नतिरेका पनि होलान्, त्यो कुरा के छ त्यो कुराहरू यसो खुलाइदिनु होला। धन्यवाद।
यो सबै बनाएर।
यो भ्रष्टाचारी भनेर मापदण्ड कसरी तोक्नुभयो तपाईँले? भ्रष्टाचारी हो भनेर तपाईँले तोक्नुभयो कि अदालतले तोकेको हो कि कसरी? भ्रष्टाचारी प्रमाणित गर्नु पऱ्यो। म ऋषि बराबर।
अरू साथीहरू। धन्यवाद यहाँहरू सबैलाई। होइन, म के अरे म बसेर भन्दा उठेर आजको यस विशाल।
जनसभा कार्यक्रम पत्रकार सम्मेलनका विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, क्षितिज नाट्य सङ्घका कलाकारज्यूहरू, मेरो विकास क्षेत्रदेखि अञ्चलदेखि जिल्ला तहदेखि सबै पालिका तहसम्मका साथीहरू, नागरिक प्रतिरक्षा बलका क्षेत्रदेखि जिल्ला तहकासम्मका साथीहरू, पत्रकार मित्रहरू, साहित्यकारज्यूहरू, सबैमा सर्वप्रथम त मेरो नमस्कार भन्न चाहन्छु। विशेष गरी यो हाम्रो जेठ 9 गते हुने विशाल जनसभा हाम्रो आदरणीय केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूको प्रमुख आतिथ्यतामा अमरसिंह चौरमा हामीले विशाल जनसभाको आयोजना गर्दैछौँ। त्यो जनसभाले हामीलाई नेपाली जनतालाई सर्वहारा र भुइँ मान्छेको जुन मुक्तिको आन्दोलन छ त्यो आन्दोलनलाई एउटा खालको परिवर्तनको मुहार फेर्ने आन्दोलनको रूपमा यो आमसभाको रूपमा हामीले हेरेका छौँ। हामीले करिब करिब 53औँ आमसभा हामीले कैलालीको लम्कीमा हामीले 5 गते सम्पन्न गर्दैछौँ। त्यो आमसभा भनेको जनजागरणको आमसभा हो। अब पोखरामा हुने आमसभा, यो आमसभा विद्रोहको आमसभा हामीले गर्दैछौँ। यो विद्रोहको आमसभा 54औँ आमसभा हो। यो आमसभाले देशभरिका मुलुकभरिका गरिब निमुखा सर्वहारा सहकारी मिठो ब्याजे ब्याङ्क पीडितहरू लगायत राष्ट्रवादी र नागरिक समाजहरू सचेत नागरिकहरूलाई हामीले आह्वान गरेका छौँ र हाम्रा दशौं लाख कार्यकर्ताहरूलाई हामीले भनेका छौँ। हाम्रो सीमित हाम्रो विकास क्षेत्रदेखि केन्द्रीय सचिवालयदेखि तल्लो तहसम्मका हाम्रा कार्यकर्ताहरूको उपस्थिति गराउन हाम्रो उद्देश्य छ र ती कतिपय कार्यकर्ताहरू पीडित पनि हुनुहुन्छ, लामो समय मेची महाकालीबाट आउन।